बाटो चाहिएकै छ, जति काट्ने हो काट्ने हो अहिले, अथवा 18-15 मिटर भन्ने हो भने पनि त्यही काट्ने। म मन्जुर छु है, हाम्रो त 7.5 पनि एकदम ठिकै छ कि, धेरै जान्न। हामी त अब के भने यो मिल्ने कुरो र चाहिँ यो अनुदान दिने अथवा के पाउने त्यो कुरो चाहिँ जनताको अधिकारको कुरो हो, त्यो पाउनै पर्छ होइन, पाउँछ यदि दिन सक्छ स्थानीय सरकार अथवा केन्द्रले, होइन भने जहाँ जहाँ चाहिँ के भने ठाउँ पुग्छ त्यहाँ त्यहाँ ड्याम ड्याम 7.5 7.5 दायाँ बायाँ गरेर काट्नुहोस्। हामीले मेयर साहबलाई पनि अनुरोध के हो भन्दाखेरि हामी मेरो घरदेखि दायाँ बायाँ यहाँ चाहिँ ठाँटीसम्म 7.5 7.5 अहिले भोलि गर्दा काटिदिनुहोस्, हामी दुईतिरै मन्जुर छौँ।
मिलाएर विकास होस्, बाटो बन्नुपर्छ, तर बाङ्गो टिङ्गो नगरी दुवै साइडमा नाली भएर र दुवै थैलीमा कोही ठाउँमा नाली बन्ने कोही ठाउँमा नाली नबन्ने, हामीलाई हात धोएको पानी पनि खान आपत छ। न्याय होस्, सबैलाई बराबर होस्, सबैजना हामी नेपाली हो, नेपाली अनुसारको सबैको चित्तबुद्ध काम होस्, त्यसलाई हामी विरोध छैनौँ।
बाटा बनेका छन्, ढोका बनेका छन्, यो सबै यही बाटोको मूल बाटो मूल सडककै आधारमा टेकेर चाहिँ हाम्रो बस्ती बसेको हो। र आज जहाँ पनि एउटा आधारभूत विकास भएको छ, पहिलो विकास भनेको बाटो हो। हामी बाटोबाट पछि हट्यौँ, बाटो हाम्रो व्यवस्थित तरिकाले समय अनुकूलको बन्न सकेन भने हाम्रो यहाँको सम्पूर्ण बस्तीको विकासको विपरीत हुन्छ। त्यसैले यो बाटो बन्न जरुरी छ। र अर्को कुरो रह्यो यसको मापदण्ड कतिसम्म गराउने भन्ने कुरा, अब सरकारी नियम, सडकको नियम, केन्द्रीय को नियम अनुसार हामी जो 15-15 मिटर, 30 मिटर, 31 मिटरको कुरा सुनेका छौँ, त्यो अहिले सम्भव नभए पनि सर्वदलीय सर्वपक्षीय हिसाबले जुन 7.5 7.5 मिटरको जुन अवधारणा अहिले चाहिँ छलफलमा ल्याइएको छ, जुन स्वीकृत गरिएको छ, त्यो एकदमै समय अनुकूलको उपयुक्त छ र यो बन्न जरुरी छ।